आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
उद्धारका गीत दोस्रो भाग। जय मसीह। आज मंगलबार भदौ 18 गते, सेप्टेम्बर 3 तारिक। आजको बाइबल खण्ड प्रेरितको पुस्तक 16 अध्यायको 25 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, तर आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरका भजन गाइरहेका थिए। संगीतमा निको पार्ने शक्ति हुन्छ भन्ने कुरामा विज्ञान पनि सहमत छ। आज हामीसँग संगीत चिकित्सकहरू छन् जसले अस्पतालहरू, विशेष आवश्यकता वा अपांगता भएका विद्यार्थीहरू, कक्षा कोठाहरू, नर्सिङ होमहरू र अन्य वातावरणहरूमा बन्दीहरूलाई स्वतन्त्र तुल्याउने ध्वनिहरू बजाउँछन्। अन्यसाथै हार्वर्ड विश्वविद्यालयका अन्वेषकहरूले संगीत चाहिँ मस्तिष्कघात, अल्जाइमर रोग र समयभन्दा अघि नै जन्मेको शारीरिक तनावको लागि निको पार्ने मलम हो भन्ने बताएका छन्। तिनीहरूले यो पनि पत्ता लगाएका छन् कि संगीतले शल्यक्रियाका परिणामहरू सुधार गर्न सक्छ, गुमेको बोली पुनर्स्थापित गर्न मद्दत गर्छ, क्यान्सर रोगको उपचारका असरलाई कम गर्न सक्छ, दुखाइ कम गर्न सक्छ, निराश भावना सुधार गर्न सक्छ र अवसादको विरुद्ध लड्न सक्छ। हार्वर्ड युनिभर्सिटीका स्नायुविशेषज्ञ डाक्टर गटफ्रेड स्लागले लस एन्जलस टाइम्स नामक पत्रिकालाई यसो भनेका छन्, संगीतले मस्तिष्कमा वैकल्पिक प्रवेश बिन्दु प्रदान गर्न सक्छ किनभने यसले घाइते वा बिरामी मस्तिष्कमा प्रवेश गर्ने धेरै ढोकाहरू खोल्न सक्छ। उनको अनुसन्धानले देखाउँछ कि संगीतका भागहरू जस्तै कि उतार चढाव, समरसतता, धुन, लय र भावले मस्तिष्कका विभिन्न भागहरूलाई प्रभाव पार्छन्। मस्तिष्कका त्यस्ता भागहरू जुन बोली, चाल र सामाजिक अन्तर्क्रियाको लागि पनि महत्त्वपूर्ण छन्। उहाँले आफ्नो वचन पठाउनु भएर तिनीहरूलाई निको पार्नुभयो र तिनीहरूलाई मृत्युको खाडलबाट उकास्नुभयो। यो कुरा तपाईँले भजन सङ्ग्रह 107 को 20 पदमा हेर्न सक्नुहुन्छ। त्यसकारण जब परमेश्वरको प्रशंसा गर्न र उहाँको सृजनात्मक र जीवन परिवर्तन गर्ने वचन व्यक्त गर्न प्रयोग गरिने माध्यम सङ्गीत बन्छ, तपाईँले यसको छुटकारा ल्याउने शक्ति देख्न थाल्नुहुन्छ। पक्कै पनि पावल र सिलासको लागि त्यस्तै भएको थियो। तर आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरका भजन गाइरहेका थिए र अरू कैदीहरूले सो सुनिरहेका थिए। तब एक्कासी एउटा ठूलो भुइँचालो गयो र झ्यालखानका जगहरू हल्लिए र तुरुन्तै जम्मै ढोकाहरू उग्रिए र सबैका बन्धनहरू खुले। यो कुरा तपाईँले प्रेरितको पुस्तक 16 अध्यायको 25 र 26 पदमा हेर्न सक्नुहुन्छ। आफ्नो मनोवृत्ति बदल्नुहोस्, आफ्नो वातावरण बदल्नुहोस्, आफ्नो दृष्टिकोण बदल्नुहोस्, आफ्नो परिवेशलाई परिवर्तन गर्नुहोस्। उद्धारका गीतले आफैलाई घेर्न सुरु गर्नुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9851181147, 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।